हजुरले रोप्ने बेलामा चाहिँ एउटै गमलामा सबै रोपेर हैरानै पार्सिन्छ, अनि पछि निकाल्नैमा धौधौ। खासमा सुकिसकेपछि चाहिँ मल राम्रो हुन्छ भन्छन् नि त नि।
सुकेर अनि अहिले आकाशको पानीले यस्तो भएको यो त।
आज चाहिँ बारीमा आएको बेलामा मलाई तपाईँहरूसँग केही कुरा सेयर गर्न मन लाग्यो। म सधैँ बारीको भिडियो मात्र किन बनाउँछु? यो चाहिँ हो आजको हाम्रो कार्यक्रम। यो चाहिँ हुम्लाबाट आएको सिमी। हाम्रो घर नजिकै हुम्लाबाट आउनुभएको दिदी दाईहरू हुनुहुन्छ, अनि उहाँहरूले यसको व्यापार, अरू पनि यस्तै हुम्लाको फलफुलहरू विभिन्न कुराहरूको व्यापार गर्नुहुन्छ। अनि यो सिमी चाहिँ हामीले किन्यौँ, एकदम मिठो छ। यो रायोको गुन्द्रुक, यो धनियाँ, मस्यौरा, अनि त्यसपछि यो दाल, यो मुगीको गेडा।
मुगीको गेडा यसलाई उमारेर खाने।
राइट, यसलाई उमारेर स्प्राउट बनाएर हामीले अनि केराउको अचार जस्तै गरेर खान्छौँ। त्यस्तै त्यस्तै नै हुन्छ, तर केराउको अचारभन्दा चाहिँ नरम हुन्छ, खाना पनि मिठो, लगभग एउटै एउटै जस्तो स्वाद लाग्छ मलाई है।
हो, यो किरा लाग्छ, अब यो बर्खा लाग्नु लाग्यो, बर्खा लाग्नु लागेपछि किरा सिरा लाग्छ भनेर म सुकाइदिइहाल्छु। एक दुई पटक सुकाइदिएपछि अनि ढुक्क भयो।
एक दुई पेटिक भने चाहिँ के नि।
एक दुई पटक भने त्यो बोल्दाखेरि कहिले
हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो यट अनदर भ्लगमा। र हाम्रो भ्लग जो सिम्पल हुन्छ, तर सिम्पल भित्रको त्यो सुन्दरता चाहिँ हाम्रो भ्लगमा देखिन्छ जस्तो लाग्छ मलाई। त आफ्नै भ्लग हेरेर आफै खुसी हुने मान्छे हो, त्यो कारणले तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् है। र अब हामी एज युजुअल बारीमा जाँदैछौँ। बारीमा के के गर्छौँ, हामी छततिर पनि जाँदैछौँ। छतमा पनि गमलाहरू छन्, फुलहरू फुलेको छ, त्यसमा पनि मलहरू हाल्नुपर्ने हुन्छ। अब कस्तो छ अनुगमन त गर्नै पर्यो, त्यो कारणले हामी जाँदैछौँ। जोइन गर्नुहोस् हामीलाई पनि है त। कस्तो राम्रो ठुल्ठुलो फलेको छ आरु। हावा चलेर हेर्छु न कति रमाइलो भएको।
खुर्सानी यता बस्यो
गार्डनिङ गर्नेहरूको घरमा चाहिँ यो पक्कै पनि होला, यो सिमेन्ट लगाउने भाँडो। यसको नाम चाहिँ के हो आमा? यसको नाम के हो?
भाइ, अब सिमेन्ट लगाउने ज्याला
यसको नाम थाहा छैन, तर सबैले बुझ्नु भइहाल्यो। यो चाहिँ सबैको घरमा हुन्छ होला जस्तो लाग्छ, एकदम उपयोगी हुन्छ। गमलामा यसरी चट्ट अलिअलि खोस्री नगर्न टक्क सजिलो हुन्छ। यो चाहिँ मैले उदाहरण मात्र देखाएको, अहिले धेरै गर्न थालेँ भने आमाले गाली गर्छिन्छ। अब माटो पनि यहाँ अड्कियो, यसलाई पखाल्नुपर्छ फेरि।
दुइटा बारीमा लगेर रोपिदिनु पऱ्यो। आए आउँछ, आए आउँछ होइन,
यो दुईटा, ए यो दुईटा लहरा नै हो त, यो लहरै भनौँ न होइन, अहिलेसम्म त लहरा भइसकेको छैन, तर यो चाहिँ खरबुजाको बिरुवा हो रे। अब यसलाई बारीमा लग्दाखेरि कस्तो होला त? हाम्रो बारी त चिसो धेरै भएको खालको बारी छ।
लगेर सारिदिनु पऱ्यो यसलाई। ल माटो अहिले तलै जाँदा अहिले यो
अहिले नै निकाल्न लागेको त अहिले एकछिन अथवा म त पछि गर्ने हो कि भन्न ठानेको थिएँ।
अहिले गरिहाल्ने। यो जति भयो छिट्टो लहरा बढ्छ,
यही नै चट्ट लहरा ल
कहाँ फल्छ र,
यति माटोमा के होला है?
हुँदैन। यो माटो समेत लगेपछि सर्छ।
वाउ,
यहाँ त खुर्सानी रोप्नुपर्छ पछि। पूजा गर्न आयो, एउटा दुइटा खुर्सानी टिप्यो लग्यो। सधैँ त्यस्तै गर्ने गरेको थियो पहिला पहिला।
यहाँ ऊ फलेछ नि हाम्रो, देख्यौ ड्रागन फ्रुट फल्न आयो
ए वाउ, ड्रागन फ्रुट फल्न लागेछ।
तिनवटा। यसमा अलिकति मल हालिदिनु पर्ने बेला भएको छ थोरै।
हजुरले रोप्ने बेलामा चाहिँ एउटै गमलामा सबै रोपेर हैरानै पार्सिन्छ, अनि पछि निकाल्नैमा धौधौ।
होइन, खाली भएको बेला बिउ राखेको हो यो बिउ, बिउ उम्रेपछि ल
एउटै गमलामा धेरै धेरै कुरा रोप्ने चाहिँ को को हुनुहुन्छ ल इन्फर्मेसन पाउँ त।
सबैजना गर्छन् त्यस्तो।
यी आमाले एउटैमा मल्टिपल कुराहरू रोपिसकेको छ, फेरि उताको झिकेर यता ल्याइस्यो। कति दिनलाई हो, फेरि त्यसपछि अर्को ठाउँमा सर्छ यो।
अलिक ठुलो हुन्छ अनि अलिक ठुलो गमलामा हाल्नुपर्छ अहिलेलाई।
मैले यतिखेर मत्स्य अवतारको कथा सम्झिरहेको छु। सानो भाँडो हुन्छ अनि ठुलो हुन्छ, अनि अर्को भाँडो अर्को भाँडो गरेर समुद्रमा लगेर राख्नुपर्ने हुन्छ माछालाई। त्यस्तै गरेर अब यो पछि गएर कहाँ सार्ने होला त, बारीमै पो जान्छ कि घुम्दै फिर्दै।
फुलको बिरुवा सब त्यसै फाल्न माया लाग्छ, के गर्नु, यस्तो छ समस्या। यहाँ सार्छु अब
ल अघि भर्खरसम्म अर्कै के हो रोप्छु भन्दै होइसिन्थ्यो यसमा।
समस्या के को बिरुवा हो यो? खुर्सानी छ त्यहाँ, खुर्सानी बढुन्जेल, खुर्सानी बढुन्जेल यहाँ भइसक्छ।
ए अँ, खुर्सानी रोप्छु भन्छ त्यो,
अब यो फुल उखेल्ने बेला भइहाल्यो, धेरै दिन रहँदैन नि अब।
तर कति लामो समय फुल्दो त रहेछ यो।
फुल्ने त हो।
काठमाडौँको एउटा ठुलो समस्या भनेको चाहिँ परेवाले गर्ने आची हो। यसरी परेवा बस्छ घर घरमा र कति फोहोर बनाउँछ। अहिले त विभिन्न प्रविधिहरू पनि छन् क्यारे, त्यो स्पाइक भनेर स्पाइकहरू राखिदिन्छ घोच्ने कुराहरू, जसले गर्दा परेवा बस्न पाउँदैन यस्तो ठाउँहरूमा। तर पनि कता न कता काठमाडौँमा अझै धेरै छ यस्तो समस्याहरू। फेरि परेवालाई यस्तै यस्तै ठाउँमा बस्न मन लाग्ने रहेछ, के हो के हो। गुलाबको सानो खालको फुल्ने होला यो।
खोइ कस्तो फुल छ
अब यो कस्तो डरलाग्दो तरिकाले खनेछ भाइ।
होइन, यो यस्तै नै छ।
ए ढुङ्गा छ जस्तो छ त्यहाँ,
ढुङ्गा भए नि हुन्छ, रोज त आउँछ आफै ठाउँ लिएर। यसलाई धेरै पानी पनि चाहिँदैन के, भइहाल्यो। अब यसमा चाहिँ मैले माथिको त्यो जिम्बु झिकेर रोपिदिन्छु क्या। यसमा जिम्बु यस्तो भाँडोमा चाहिँ आउँदो रहेछ फेरि।
गहिरो खालको भाँडो। यो चाहिँ दुबो नै दुबो रोपेको ठाउँ हो। अनि पहिला चाहिँ दुबै दुबो मात्रै थियो, अनि अहिले चाहिँ यो चरी अमिलोहरू आयो, अरू घाँसहरू विभिन्न विडहरू आएको छ। यसलाई काट्ने भनेको दिनदेखि पानी आएको आइछ, एक दुई दिन रहन्छ अनि अलिकति माटो सुकोस् प्रपरली, खरो होस्, अनि त्यसपछि घाँस काटौँला भन्यो, फेरि पानी आउँछ। अहिले पनि पानी आउन सुरु गरिसक्यो है। यस्तै सानो सानो झरी जस्तो चाहिँ परिरहेको छ। अहिले चाहिँ के गर्न लागेको?
अहिले चाहिँ यो गुलाब यहाँ सरेर आएको छ एउटा, यसलाई मल पुगेको पनि छैन, गोडमेल गरेर अलि माटो चाहिँ फेरिदिनु पऱ्यो, मल अलिकति हालिदिनु पऱ्यो भनेर।
ए कस्तो छेउपट्टि परेको छ है।
छेउपट्टि परेको छ, केही छैन, भोलि पर्सि गमला नै टक्क खन्याउने हो। अनि
छेउपट्टि भएर नि फरक त परेन अहिले।
फरक पर्ने। यहाँ छेउ अलिकति मल हालिदिनु मन लाग्यो, मल छ क्या, माटो नि खुकुलो हुन्छ,
ओहो यो त कस्तो लेदो।
दामी मल छ। पानी पऱ्यो
खासमा सुकिसकेपछि चाहिँ मल राम्रो हुन्छ भन्छन् नि त नि।
सुकेर अनि अहिले आकाशको पानीले यस्तो भएको, यो त लेदो पनि गजब हुन्छ नि।
ए सिमेन्टै ला जस्तो।
यसलाई यति भएपछि पुग्छ। एउटा प्यासन फ्रुट यो चाहिँ एउटा रोज हो। यो कस्तो फुल्छ त बिर्सेँ मैले, थाहा छैन, सानो सानो पात भएको खालको छ। अब यी दुईवटा मध्ये एउटालाई चाहिँ म अर्को गमलामा हाल्छु। यो गमलामा पनि मल माटो मिलाएर राखेको छ। यसमा त माटोभन्दा नि मलको मात्रा धेरै छ। ल ठिक छ, केही छैन। यो मिल्यो भने म प्यासन फ्रुटै झिकौँ कि के झिकौँ भनेर सोध्दैछु। प्यासन फ्रुट अलिक बिचमा छ, यो रोजै झिक्न आँट्यो।
हुन्छ ल, यो रोजै झिकिसक्यो नि त। मलाई पनि त्यस्तै लाग्यो, अलि पातलो खालको डाँठ पनि छ नि त, जरा पनि सानो होला जस्तो लाग्यो कि।
ल अब चाहिँ यसलाई यहाँ हाल्ने। अब यसलाई पनि यही मल थपिदिन्छु।
माटो थप्नु पर्यो, सुक्खा माटो।
ल बिगार्दैन, कहाँ बिगार्नु?
यो लेदो मलले फेरि बिगार्ला नि, मलाई त कस्तो डर लाग्यो। ए
मललाई अघि मैले मल हालेर पानी हालेँ होइन, नकुहिया मलले बिगार्छ। यो कुहिएर के भने पाक्या भन्छन् अझ।
ए ओके ओके,
यो पाकिसकेको मल हो, अहिले पानी परेर लेदो देखेँ।
बल्ल मेरो आँखा खुल्यो।
आँखै खुल्यो हो त, राम्रो आँखा खुल्नु राम्रो कुरा हो। ल
हो गइल बा,
भयो। यो पनि बिजा भइदियो कति राम्रो हुन्थ्यो है।
छोडिदिन्छु अब, नगर्छु के पनि,
यसलाई नगरौँ, यो आउँछ।
झन् जरा हल्लाएर समस्या आउला।
ल अब म ठिक ठाउँमा लगेर पनि ठाउँमा लगेर
यहाँ हाम्रो यहाँ अदुवै अदुवा छ र त्यो अदुवालाई चाहिँ हामीले फरक फरक ठाउँमा सार्नु पर्ने भएनमा।
बिरुवा सार्नु पर्दैन,
यहाँ चाहिँ खासमा हामीले धेरै अदुवा किनेर अलिअलि माटो मुनि राखेको थियौँ। त्यसो गर्दाखेरि लामो समयको लागि अदुवा काम लाग्छ भनेको सुनेर, तर के भयो भने पछि बिर्सियो, बिर्सिएपछि यसरी आयो।
झिक्नै
तर आएकोले ठिकै छ, केही छैन। अब विभिन्न ठाउँमा सारिदिनुपर्छ।
कहाँ रोपौँ, यता रोपौँ कि यता आलु फल्थ्यो नि, आलु फल्थ्यो, यता खाली ठाउँ पनि हो।
यता रोपेपछि अहिले खाली पनि छ होइन, 6वटा भएछ है।
अब यो नै सप्रियो भने त त्यो साबेल मल ल्याएर हालिदिनु हुन्छ कि, अलिक सरोस् नि, मजाले सरोस्। आकाशको पानी मलिलो हुन्छ, यो आकाशको पानी हालिदिनु पऱ्यो।
आकाशको फल आँखा तरी मर भनेको याद आयो। आज चाहिँ बारीमा आएको बेलामा मलाई तपाईहरुसँग केही कुरा सेयर गर्न मन लाग्यो। म सधैँ बारीको भिडियो मात्र किन बनाउँछु, धेरै जसो चाहिँ यस म बारीकै भिडियो बनाउँछु। त्यो किनभने एउटा कुरा भनेको त अब बारीमा आउँदाखेरि हरियो भरियोको नजिक रहँदाखेरि त्यसले एकदम मन प्रसन्न पनि हुन्छ, अनि भित्र एन्जाइटी, स्ट्रेस, टेन्सनहरू पनि रिलिज हुने काम हुन्छ होइन, रिलिज गर्ने काम गर्छ। अनि त्यसबाहेक माटोलाई हातले डाइरेक्ट छुँदाखेरि पनि त्यसबाट पनि हामीलाई एनर्जी आउँछ नि त होइन, त्यो कारणले पनि त्यो राम्रो कुरा हो कि। अनि एउटा कुरा के हुँदो रहेछ भनेदेखि अहिलेको जमानाको कुरा गर्नुपर्दा चाहिँ हामीले आफ्नो ट्रु सेल्फ देखाउनै अलि लाज मान्छौँ कि जस्तो लाग्छ। जस्तो सोसियल मिडियाहरूतिर नि हामी पर्फेक्ट पिक्चरहरू राख्छौँ, तर जिन्दगी त सधैँ पर्फेक्ट पिक्चर जस्तो हुँदैन नि त, हामी जे हौँ त्यही हौँ। अर्को कुरा फेरि मलाई सेयर गर्न मन लागेको भनेको के हो भनेदेखि हामी जब माटोमा खेल्छौँ अथवा बारीमा आउँछौँ अनि रुख बिरुवाहरूलाई अब्जर्भ गर्छौँ, अनि हामीलाई चाहिँ एउटा नि कम्प्यासनेट पनि फिल, त्यो फिलिङ चाहिँ बढ्दै जान्छ जस्तो लाग्छ। जस्तो हामीले यहाँ भएको किराहरूलाई हेर्छौँ, चराहरूलाई हेर्छौँ, पुतलीहरूलाई हेर्छौँ होइन, विभिन्न खालको बग्सहरू हुन्छ, तिनीहरूलाई हेर्दाखेरि मलाई लाग्छ त्यसले चाहिँ एउटा कृतज्ञता, ग्रेटफुलनेसको भावना पनि आउँछ होला जस्तो लाग्छ होइन। कतिपय कुरामा त लाइकिरा आयो भने त अलि मन नपर्ला, तर त्योभन्दा बाहेक यो इकोसिस्टम हो होइन, एउटा नभयो भने अर्को सर्भाइभ हुन पनि गाह्रो हुन्छ। त्यो कारणले त्यो खालको कम्प्यासनेट फिलिङ, ग्रेटफुलनेसको भावना पनि आउँछ जस्तो लाग्छ कि बारीमा आएर अनि अथवा प्लान्टहरूलाई अब्जर्भ गर्दा, नेचरलाई अब्जर्भ गर्दा। सो आफ्नो घरमा बारी छैन भने नि हामी गएर पार्कहरूमा पनि घुम्न सक्छौँ अनि अब्जर्भ गर्ने बानी चाहिँ राम्रो हो। अब्जर्भ गर्दाखेरि धेरै कुरा थाहा हुन्छ र त्यसले रमाइलो शान्ति दिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएर पनि बारीमा आउँछु। र अर्को एउटा कुरा, अझै धेरै छ क्या कुरा, मलाई चाहिँ कसरी हुन्छ, म धेरै समय बाहिर पनि बसेँ होइन, फर्केर आइसकेपछि मलाई चाहिँ के कुरा चाहिँ मेरो लागि महत्त्वपूर्ण भयो भने I have to be around my parents होइन। मेरो मेन म नेपाल आउनुको कारण पनि त्यही हो, I want to be around my parents। किनभने मेरो बाबा आमालाई पनि मैले बाहिर बोलाएको थिएँ, तर बाबा आमालाई उता गएर एडप्ट हुनुभन्दा मेरो उमेर छ, म यहाँ आएर, म जन्मेको पनि यहीँ हो नि, एडप्ट हुन नसक्ने त होइन, त्यो मेन्टल्ली प्रिपेयर नभएर मात्रै हो। विदेश गएर आएर नेपालमा बस्न नै सकिन्छ। सो म यहाँ एउटा कुरा चाहिँ म फ्यामिलीसँग पनि सँगै बस्छु अनि आमासँग बसेको यसरी कुरा गरेको त्यो मेमोरीहरू अहिले मैले अहिले त सामान्य लाग्ला, पछि गएर चाहिँ त्यो कुराहरू एकदमै प्रिसियस हुन्छ जस्तो लाग्छ। यी सबै कुराहरूले गर्दा पनि म चाहिँ नि बारीमा आउँछु है। अहिलेको जमाना कस्तो भयो भने we all are busy है, अनि हामी कता हुन्छौँ के हुन्छौँ, अनि यसरी एकछिन पनि थोरै समय पनि आफ्नो प्यारेन्ट्सहरूसँग बसिदिँदाखेरि चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ क्या। त्यो कुराले गर्दाखेरि पनि मलाई चाहिँ एकछिन त्यो मोमेन्ट के के हुनसक्छ भन्दाखेरि आमा बाबाहरू जता जता जे जे गर्न लागेको त्यही ठाउँमा गइदिनु पर्यो होइन, त्यही कामहरू गर्नु पर्यो। अनि त्यो कारणले गर्दाखेरि पनि म बारीमा आउँछु। सो धेरै कुराहरू छन् म बारीमा आउनको लागि, तर अब तपाईँहरूलाई कस्तो लाग्यो मेरो कुरा, कतिको गम्भीर कुरा गरेँ मैले, एनिवेज अब मलाई जे लाग्यो मैले त्यही भने, तपाईँहरूलाई कस्तो लाग्यो। अनि अर्को कुरा, मैले त हेयर कट गरेँ है, मलाई चाहिँ धेरै लामो कपाल मैले स्याहार्नै सक्दिनँ, मलाई झ्याउ लाग्छ। यही हो कुरा, यही हो, बुझे भइगयो।
आज मैले धेरै लामो कुरा गरेँ, भ्लग पनि धेरै लामो भयो जस्तो लाग्यो। अब आजलाई यो भिडियो यहीँ अन्त्य गरौँ। म फेरि अर्को भ्लग लिएर आउनेछु, फेरि भेटौँला।